काठमाडौँ यात्राको क्रममा म चाहिँ यो पाँचमाने भ्यालीमा आएको छु। यो तार्केश्वर मन्दिरको दर्शन गर्नको लागि आएको बेला हाम्रो काकासँग भेट भयो। काका चाहिँ यहीँको स्थानीय हुनुहुँदो रहेछ। मलाई चाहिँ जान्न मन लाग्यो कि काका हामी जस्तो हुँदा काठमाडौँ कस्तो थियो भनेर। कस्तो थियो हौ काका त्यो बेला?
अब हामी सानो हुँदाखेरि चाहिँ हामीले देख्दाखेरि होइन, यो अब त्यही हो, एयरपोर्ट एयरपोर्टै थियो। त्योभन्दा अगाडितिर अलिकति चाहिँ गौशाला।
एयरपोर्ट भनेको ऊ पारीको देखिने कि यहीँसम्मको हो?
उतै पारेकै हो। त्यो जुन बनकालीभन्दा पछाडिको त्यो जङ्गल छ नि, जुन जङ्गल, त्यो बनकाली भनिन्छ होइन। त्योभन्दा पछाडि ऊ आरदेखि पारीसम्म देखेको
त्यो सबै एयरपोर्ट हो।
एयरपोर्टको फिल्डहरू हुन्थ्यो होइन। त्योभन्दा अगाडि यहाँ टोखा भन्ने ठाउँमा चाहिँ 20-25वटा पुरानो चाहिँ झिङ्गटीका स्टाइलका घरहरू थिए टोखामा।
टोखामा।
अनि त्यहाँभन्दा पर अलिअलि ललितपुर काठमाडौँको थोरै थोरै सानो घर थियो। अनि त्योभन्दा यता चाहिँ घरहरू भएको ठाउँमा चाहिँ पुरा धान खेती हुन्थ्यो।
पुरै?
पुरै धान खेती।
दसैँ तिहार आउँदा त अनि किसिम हुन्थ्यो होला धान त अनि।
हजुर, यो दसैँ तिहारभन्दा अघि दसैँभन्दा पछि चाहिँ हजुरको यो धान पाकेर होइन लटरम्म सुनै सुन जस्तो टिलिली टल्किने देखिन्थ्यो क्या सबै।
पुरै फाँट।
पुरै फाँटै फाँट।
कति वर्ष भयो यसरी अब फाँटै हराएको चाहिँ?
यो हजुरको अब अहिले भन्नाले भयो 35 वर्ष जस्तो भयो यो कङ्कटहरूले भरिन थालेको। बिस्तार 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 गर्दै।
भनेको भर्खरै हो।
भर्खरै 35 वर्ष।
35 वर्ष भनेर त के धेरै भयो त होइन?
जति भयो। त्यसभित्र
एक्कासी भुइँचालो गएपछि अझ त्यो बेला नि खाली थियो आमा।
के भन्नु, जस पहिलादेखि के आमा हामीले जति सानोमा देखेको अनुसार आउने अहिले आउँदै गर्दा त यो अब मैले बुझ्दाखेरि 10-12 वर्षदेखि मैले राम्रो बुझेँ, बुझ्दै आउँदा अहिले 30-35 वर्षमा यतिकोसम्म भरिँदै गयो भन्नु।
यहाँबाट देखिने चाहिँ काठमाडौँ तपाईँले सबै भ्याली नै सबै नै देखिने ठाउँ चाहिँ यही होला हौ काका, होइन?
काठमाडौँ
भक्तपुर, ललितपुर सबै।
ललितपुर पनि तिनटै पनि देखिन्छ।
यो किर्तिपुर साइड चाहिँ यहाँबाट देखिँदैन, नत्र चन्द्रगिरीबाट पनि फेरि ठ्याक्कै यो भेगभरि छेकिन्छ।
हजुर।
चन्द्रगिरीबाट ऊ पारी पारीसम्म पनि अलिक नदेखिएको जस्तो लाग्छ।
त्यो एयरपोर्टहरू त्यता त्यता त देखिन्छ होइन, भक्तपुरहरू होइन, यो बुढा नीलकण्ठ होइन।
यता यता चाहिँ देखिँदैन। नगरकोट चाहिँ कता?
नगरकोट हजुर त्यो गुम्बा हो त्यो होइन, त्यो एउटा जङ्गलको माथि छ नि सानो एउटा दरबार जस्तो, त्यो कपाल गुम्बा भन्छ त्यसलाई।
पारीको डाँडो।
त्योभन्दा पछाडिको डाँडा चाहिँ नगरकोटको पर्छ।
चाँगु नारायण चाहिँ त्यसको यतापट्टिको?
चाँगु नारायण यता भित्तामा झनै अलिक परै आउनुपर्छ त्यो चाहिँ।
चाँगु नारायण यता पो हो?
हजुर, अझै यतापट्टि आउँछ।
यहाँबाट देखिने ठाउँ चाहिँ अति सुन्दर देखिन्छ। आज काठमाडौँ खुलेको छ होइन काका? ठिकै खुलेको?
आज चाहिँ अलिकति क्लियर छ।
खुला छैन आमा? किसिमै हुन्छ।
टिलिली टल्किन्छ हजुरको होइन। उयो डाँडो देखियो नि, उयो मात्र एउटा थियो बुढा नीलकण्ठ पछाडिको, त्यस्ता डाँडा 8-9वटासम्म पर देखिन्छ नि।
यहाँबाट?
ए सिनै सिन आयो।
यहाँबाट गोदावरी देखिन्छ?
देखिन्छ नि त्यहाँ
खुल्यो भने?
मकवानपुरको 5-6वटा डाँडा देखिन्छ यहाँबाट उतापट्टि। फुलचोकी डाँडाहरू टिलिली ए पानी परेको भोलिपल्ट चाहिँ होइन क्लियर हुन्छ नि घाम उदाएपछि।
सबै।
त्यो टाइममा चाहिँ हेर्नुपर्छ हजुरको त कहाँ कहाँ नि। अस्ति हामी पाथी भएर गएको थियौँ, बिहान 5 बजेको टाइममा 6 बजे पुगेको थियो। त्यो घाम झुल्किँदाखेरिको त्यहाँको हिमाल बलेर जुन दृश्य नि दृश्य स्वर्ग जस्तो भएको थियो क्या।
त्यो अद्भुतै त्यस्तै।
त्यो पनि एकचोटि यहाँ यस्तै यस्तै देखिनुपर्छ, तर हिमालमा
त्यस्तो छ काठमाडौँ अहिले चाहिँ। बाँकी तपाईँहरू पनि यो भ्यू हेर्न चाहिँ यहाँ आउनु होला, साह्रै सुन्दर छ है।